यहाँलाई स्वागत छ आत्रेय च्यानलमा।
हजुर नमस्कार यहाँलाई पनि।
तपाईँको परिचय हाम्रो दर्शकहरूलाई तपाईँ आफैले एकचोटि दिनुहोला।
हजुर म चाहिँ रमेश सिलवाल, राजावादी रमेश भनेर चिन्नुहुन्छ।
हजुर हजुर, तपाईँ वीर गोर्खाली अभियानमा अभियन्ताको रूपमा पनि हुनुहुन्छ।
हजुर
मलाई यो जिज्ञासा लागेको कुरा के हो भने वीर गोर्खाली के को लागि बनेको अभियान हो यो?
हजुर, यो हाम्रो यो वीर गोर्खाली अभियान चाहिँ निष्पक्ष रूपमा राज संस्था पुनर्स्थापनाको लागि चाहिँ बनेको हो।
हजुर हजुर।
हामी चाहिँ त्यसैको लागि निरन्तर लागिरहेका छौँ अहिलेसम्म।
वीर गोर्खाली अभियानले जुन ठाउँ ठाउँमा टी सर्ट बाँड्ने काम गर्छ अनि कोर सभाहरू गर्छ, यो कोर सभा गर्दै टी सर्ट बाँड्दैमा जनताहरूले राज संस्थाको महत्त्व बुझेर राजा चाहिन्छ भनेर सडकमा आउँछन् त?
हजुर हजुर हजुर, यस्तो हुन्छ, हामीले चाहिँ राज संस्था फर्काउनको लागि मात्र भनेर यो टी सर्ट वितरण गरेको पनि होइन।
हजुर हजुर
हामीले चाहिँ एउटा जागरण अभियानको जस्तो रूपले चाहिँ बाँडेका छौँ होइन।
हजुर हजुर
अब यो भनेको चाहिँ आफ्नो आत्मादेखि नै बुझ्नुपर्ने कुरा हो।
हजुर
सबै देशका युवाहरूले होइन, जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफैले बुझेर चाहिँ अगाडि आउनुपर्ने कुरा हो यो।
हजुर
हामीले चाहिँ अब टी सर्ट वितरण गर्दैमा उहाँहरू आउनै पर्छ, हामीले तानेर ल्याउनै पर्छ भन्ने चाहिँ हामीले त्यो भन्न मिल्दैन।
हजुर। अनि यो जस्तो यो अभियानप्रति जनताहरू कतिको सकारात्मक छन् त?
सकारात्मक भन्नुहुन्छ भने त 75वटै जिल्लाबाट सबैजनाले साथ समर्थन जनाउनुहुन्छ। उहाँहरू खुलेर बाहिर आउन मात्र नसक्नु भएको
77वटा जिल्ला भन्नुहोस् न, किन 75वटा? अहिले त 77वटा जिल्ला छ नि।
होइन। होइन, अब अहिलेको सरकारले जस्तो जे गर्यो त्यसलाई हामी मान्छौँ भनेर चाहिँ हामी हिँडेका छैनौँ होइन। हाम्रो चाहिँ शाहवंशी राजाको पालामा 75वटा जिल्ला थियो, 5वटा विकास क्षेत्र थियो।
हजुर,
हामी चाहिँ त्यसैलाई मात्र मान्छौँ, त्यही भएर हामी 75वटा जिल्ला भन्छौँ,
भनेपछि 77वटा जिल्लालाई मान्नुहुन्न।
मान्दैनौँ हामी। यो बिस्तारै अब खारेज पनि भइहाल्छ नि।
यो सङ्घीयता खारेज गर्ने पक्षमा तपाईँहरू हुनुहुन्छ?
हजुर, हामी चाहिँ यो चाहिँ जसरी नै चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ। यो संस्था यो अहिलेको यो काम लाग्दैन होइन।
हजुर
अब जनतालाई सुख दिनुभन्दा बढी दुःख दिइरहेछ सरकारले होइन।
हजुर
त्यसै भएर सम्पूर्ण जनताहरू जति पनि हामी जति ठाउँमा पुग्दाखेरि सर्वसाधारणहरूसँग कुरा गर्छौँ नि, त्यतिखेर पनि भन्छन् कि के गर्छ र अहिलेको सरकारले के गर्यो, सुख दिने त कामै छैन, गरेकै छैन भन्नुहुन्छ।
हजुर। तपाईँहरू यो व्यवस्थाको विरोधी कि यो व्यवस्था चलाउने मान्छेको विरोधी? यो अलिकति दुविधा भइरहेछ।
हामी चाहिँ कस्तो भन्दा नि, अब यो व्यवस्था चाहिँ कसैले नबुझेको व्यवस्था भयो कि कम
हजुर हजुर। कसरी बुझेनन् जनताले? विकास भइरहेछ, बाटो खनिरहेछन् भने भइरहेछ त।
होइन, कहाँ चाहिँ भयो भन्नुहोस् न तपाईँहरू। अब अस्ति खाल्टो परेको ठाउँमा आज अब हेर्नु, तपाईँहरू आफै पनि विचार गर्न सक्नुहुन्छ।
हजुर
एक महिना अगाडि खाल्टो त्यहाँ भएको छ भने अर्को महिनासम्म हेर्दा पनि त्यो खाल्टो जस्ताको तस्तै ठिक छ। पिचै गर्न नसके पनि ग्राइभेल ल्याएर त पुर्दिन सक्छ नि, त्यति पनि गर्न सक्दैन।
हजुर हजुर हजुर
मलाई त लाग्छ नगरपालिका महानगरपालिका भनेका छन् होइन, उहाँहरूसँग जब अब 2-3 टिप, 4 टिप, 5 टिप त्यो ग्राइभेल ल्याउने नै पैसा छैन कि जस्तो लाग्छ कि म चाहिँ त्यस्तो सोध्छु।
हजुर हजुर
विकासको त अब के भन्नुहुन्छ खै, सबै पहिल्यै राजाकै पालामा विकास भएको हो।
हजुर।
अब जति पनि कल कारखाना थिए, हस्पिटल,
भनेपछि तपाईँहरूको मान्यता चाहिँ अब राजा नआई विकास पनि हुँदैन, यो व्यवस्थाले मान्छेलाई जनतालाई गरिब बनायो भन्ने।
यो त एकदमै ऋणमाथि ऋण थोपरेको छ होइन।
हजुर।
अब देश विकासको लागि, समृद्धिको लागि अगाडि बढ्ने हो भने चाहिँ एकजना राजा हुनुपर्छ। यो 100जना, 1000जना, 600जना राजा भएर काम छैन।
राजालाई त जनताले मन नपराएर राजा चाहिँ यसरी निकेली भनेर निकालेको होइन त?
होइन होइन, त्यो मन नपर्या भन्ने नै होइन नि तपाईँलाई। अब
त्यत्रो चाहिँ 19 जनालाई के राजालाई चाहिँ बचाउनुपर्छ, राजा राख्नुपर्छ भनेर भयो हो त?
त्यो यस्तो भयो। त्यतिखेर चाहिँ अब जति पनि सोझा साझा जनताहरू थिए नि, उहाँहरूलाई चाहिँ त्यो नेगेटिभ कुराहरू के नराम्रो कुराहरू चाहिँ, अराजक कुराहरू चाहिँ भ्रम फैलाएर उहाँहरूलाई त सत्य तथ्य त जानकारी भएन नि जनतालाई त।
हजुर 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 हजुर।
अब अनि त्यसैको फाइदा उठाएर चाहिँ जनतालाई चाहिँ उहाँहरूले जम्मा गरेर यो परिवर्तन गरे हो नि त।
भनेपछि यो जनताहरूलाई झुक्क्याएर आँखामा छारेर आएको भन्ने तपाईँहरूको निष्कर्ष।
झुक्याएको एकदम एकदमै
अब के राजाले आएर चाहिँ अब विकास हुन्छ भन्ने नै ग्यारेन्टी चाहिँ के छ? राजाका पालामा त त्यति धेरै चाहिँ कल कारखाना के अरे यो कल कारखाना जस्तो यस्तो बाटोघाटो बनेको देखिँदैन।
भने कस्तो देखिँदैन भन्नुहुन्छ। जति पनि कल कारखाना थियो राजाकै पालामा थियो, जति पनि बाटोघाटोहरू बने राजाकै पालामा बने, हस्पिटलहरू बने, विश्वविद्यालयहरू बने।
हजुर हजुर
अहिले आएर कसले चाहिँ कुन कुन चाहिँ विश्वविद्यालय अहिलेको गणतन्त्र सरकार आएर कुन कहाँ चाहिँ विश्वविद्यालय बनाएको छ तपाईँले त्यो?
होइन, यो त बन्ने क्रममा छ नि त, जस्तो बाटोहरू खनिरहेछन्, डोजरहरू लगाइरहेछन्, गाउँ गाउँ रोड नपुगेका छन्, दूरदराजमा रोड पुगेको छ।
होइन, त्यो भनेको उहाँहरूको कस्तो हो भने एउटा जनताको आँखामा छारो हाल्ने कुरा मात्र हो।
ए विकास भएको काम, गाउँमा रोड पुगेको काम चाहिँ आँखामा छारो हाल्ने भन्नुहुन्छ तपाईँहरू?
होइन, कस्तो हुन्छ भने अब उहाँहरूको अब केन्द्रदेखि गाउँसम्म कार्यकर्ता हुन्छ, त्यो विकास देखाएको मात्र हो एउटा।
हजुर हजुर हजुर
त्यो चाहिँदै नचाहिने ठाउँ पनि बाटो खनिदिएर बेकारमा त्यो बाढी जाने, पहिरो जाने, त्यहीँको जनतालाई नै मार्न पर्ने, बस्ने वासस्थान उठ्ने, त्यस्तो त्यस्तो भएको छ।
हजुर
त्यो भनेको उहाँहरूको कर्मचारीलाई खुवाएको जस्तो हो कि बाटो त्यहाँ मैले बनाइदिएँ भने जस्तो अब कार्यकर्ताले अब लग्यो, लगाइदियो, डोजर लगाइदियो, अब कहाँ घर छ के छ कसले त्यो इन्जिनियर लगाएर त्यो सर्वे गरेर त्यो गरेको केही पनि छैन कि।
हजुर हजुर। अब हामी यतातिर नजाउँ, हामी अब तपाईँकै अभियानतिर यो वीर गोर्खालीलाई नै प्रश्न गर्न चाहन्छु म।
हजुर हजुर
वीर गोर्खालीले राजा ल्याउने अभियान त थाल्यो, यसमा कार्यकर्ता कति छन् त?
हजुर। हाम्रो कार्यकर्ता भनेर कार्यकर्ता चाहिँ छैन, हाम्रो सबै अभियन्ताहरू छौँ होइन।
कतिजना अभियन्ताहरू हुनुहुन्छ तपाईँहरूको?
विशेष चाहिँ अब हाम्रो नागेन्द्र देउजा हुनुहुन्छ, सन्तोष राजावादी हुनुहुन्छ, अनि प्रमुख जे होस् प्रमुख हुनुहुन्छ उहाँहरू, सौरभ भण्डारी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर। यी प्रमुख अभियन्ताहरू ए जिल्ला जिल्लामा गाउँ गाउँमा फैलिएका छन् कि छैनन् कि यो चाहिँ राजधानीमा मात्रै सीमित?
छन् छन् छन्, होइन होइन होइन, हाम्रो चाहिँ सबै जिल्लाहरूमा चाहिँ फैलिएका छन् होइन। अब हामीले चाहिँ अब राख्दैछौँ, मतलब ललितपुरमा, काठमाडौँमा, भक्तपुरमा भनेर हुन्छ नि, त्यसरी चाहिँ सबै सबै जिल्लाहरूमा छन् हाम्रो परिचालित जस्तै।
भनेपछि अब जस्तो राजधानीमा मात्रै केन्द्रीकृत भएर अथवा चाहिँ टी सर्ट मात्रै बाँडेर हिँडिरहेको छैन अहिले।
छैन छैन, हाम्रो चाहिँ 75वटै जिल्लामा छन् मान्छेहरू छन्, जिल्लामै छन्।
75, 14 अञ्चल 75वटै जिल्लामा छन्।
अब हाम्रो टी सर्ट वितरण कार्यक्रम पनि भइरहेछ, अस्ति भर्खर पनि हामीले भद्रकालीमा गरेका थियौँ होइन।
हजुर हजुर,
त्यो दिन चाहिँ हाम्रो चाहिँ 75वटै जिल्लामा चाहिँ होइन, पाँच विकास क्षेत्रमै एकैचोटि एउटै टाइममा टी सर्ट बाँडिएको थियो, त्यो तपाईँलाई पनि थाहा होला।
बाँडिएको थियो। यो टी सर्ट बाँडेर जस्तो चाहिँ कतिको सकारात्मक छन् त जनताहरू? उसले टी सर्ट बाँड्यो राजा ल्याउनुपर्छ भनेर सकारात्मक छन् होइन? टी सर्ट अब चाहिँ यो लाउन पाइएको थिएन, एउटा टी सर्ट पाइयो भनेर चाहिँ खुसी छन्। कुन अर्थले चाहिँ खुसी छन् जनताहरू?
कस्तो हुन्छ भने जो सच्चा हुन्छ नि, राज संस्थाप्रति, राजा रानीप्रति एकदम सच्चा सद्भाव प्रकट गर्नेहरू हुन्छन् नि, उहाँहरूले चाहिँ एकदम पोजिटिभ भएर कुरा गर्नुहुन्छ।
हजुर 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 हजुर
अब सबैलाई समेट्नुपर्छ, जागरण अभियानहरू गर्नुपर्छ, 75वटै जिल्ला, 14 अञ्चल, 75वटै जिल्लाबाट चाहिँ कार्यक्रमहरू गर्नुपर्छ, एकदम ठुलो रूपले कार्यक्रम गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ होइन। अब हाम्रो उद्देश्य भनेको पनि त्यही हो, हामीले टी सर्ट मात्रै बाँडेर राज संस्था फर्काउँछौँ भन्ने त होइन। हाम्रो चाहिँ विशेष चाहिँ अब जनजागरण अभियान गरेर सबैलाई चाहिँ अब सही के हो त, कसरी चाहिँ यो यस्तो अहिलेको परिस्थिति कसरी भयो त भन्ने हिसाबको चाहिँ हामीले ज्ञान दिएर चाहिँ त्यो गर्नुपर्छ।
हजुर हजुर। भनेपछि ए प्रशिक्षण कार्यक्रमहरू पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
अब भावी तपाईँहरूको योजना कामहरू कसरी जाँदैछ त्यसको बारेमा चाहिँ के बताइदिनुहोस् न।
हाम्रो भावी योजना भनेर त्यस्तो त केही पनि छैन। अब हाम्रो एउटा छुट्टै कार्यक्रम चाहिँ हुन्छ, दसैँ तिहार पछाडि हुँदैछ होइन।
हजुर हजुर
त्यो विशेष कार्यक्रम त्यो अब पछि नै थाहा भइहाल्छ।
हजुर।
अहिले खासै त्यस्तो हाम्रो आन्दोलन गर्ने यताउता भन्ने त्यस्तो चाहिँ खासै केही पनि छैन।
शान्तिपूर्ण ढङ्गले चाहिँ कोर्ट सभाहरू गर्ने, टी सर्ट बाँड्ने मात्रै कार्यक्रमहरू गरिरहनु भएको छ तपाईँहरू।
हो, हजुर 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 हजुर
विभिन्न ठाउँमा पुग्नुभयो, जनताहरूको विभिन्न जनताहरूको राय पनि लिनुभयो होइन?
हजुर।
के सबै तपाईँहरूको ठाउँमा अनुसार सबैजना चाहिँ पोजिटिभ छन्, सकारात्मक छन् भन्ने भयो।
जतिजना सबैजना सकारात्मक छन् उहाँहरू चाहिँ। अब
अनि किन सडकमा देखिँदैनन् त? तपाईँले आन्दोलन गर्दा अथवा चाहिँ कुनै कोर्ट सभाहरू गर्दा जम्मा 20-30 जना अथवा 100-150 जना, बढीमा 300-500 भन्दा माथि मान्छे गर्दैनन् नि त।
होइन, यस्तो हुन्छ कि अब सबैको दिलो दिमागमा आत्मामा राज संस्था छ, राजाप्रति सद्भाव छ, प्रेम छ, तर सबैजना खुलेर बोल्न सकेका छैनन् कि अहिले।
हजुर, कारण के त?
अब अहिलेको परिस्थिति त्यस्तै छ हेर्नुहोस्।
हजुर, परिस्थिति जस्तो भयो नि यो व्यवस्थाको विरोधी भइसकेपछि त जस्तोसुकै परिस्थितिमा बोल्नुपर्ने होइन र?
अब अहिलेको देशमा कस्तो छ भने अब सही कुरा गरेर बोलेर हिँड्नेलाई अब तपाईँहरूलाई थाहा छ के गर्छ भन्ने कुरो त होइन।
हजुर
त्यही भएर नि जनता डराएको छन् कि, त्यही भएर
हजुर, जनतालाई डरमा राखिएको छ भन्ने कुरा भयो तपाईँहरूको।
डरमै छ नि अब सबैजना। यदि म केही गरी बोलेँ भने भोलि केही हुने हो कि, केही गर्ने हो कि मलाई नै भने जस्तो छ कि एउटा त्यस्तो खालको चाहिँ सिर्जना गरेको छ नि अहिलेको देशमा।
हजुर, यस्तो छ, त्रासमा राखेको भनेर भन्नु तपाईँले, खासै त्रासमा राखेको, कसैलाई बोल्न पाउँदैनस् भनेर धम्क्याएको जस्तो देखिँदैन।
हजुर
हेर्नुहोस्, होइन?
हजुर,
अराजकहरू एक दुईजनालाई मात्र तह लाग्यो नि सरकारले।
होइन, तपाईँ कसरी अराजक भन्नुहुन्छ? अब भर्खर अस्तिको घटना हेर्नुहोस्, चितवनमा ज्ञानेन्द्र साईलाई कस्तो गर्यो, उहाँले चाहिँ के अराजक भनेको थियो र भला?
अब ज्ञानेन्द्र साईले त नि यस्तो त्यस्तो बोल्दै हिँड्नु भएको होइन, उहाँ चाहिँ सरकार पक्षले चाहिँ युवा एउटा चाहिँ युवा सङ्घले त्यसरी कारवाही गरेको हो नि त।
होइन होइन होइन, त्यो चाहिँ त्यो गलत बुझाइ हो तपाईँको।
हजुर
उहाँले अब त्यस्तो नराम्रो काम के गर्नुभयो कि जनता सबैले हेरिरहेछ, देखिरहेछ होइन।
हजुर, उहाँले राम्रो काम चाहिँ के गर्नुभयो त?
उहाँ खालि एउटा
उहाँको बारेमा बताइदिनु न तपाईँले, उहाँको पक्ष लिएर बोल्नुभयो होइन,
होइन होइन, उहाँ भनेको भ्रष्टाचार विरोधी अभियान लिएर हिँड्नु भएको हो नेपालका लागि।
नेपालका लागि नेपालीमा आबद्ध हुनु होइन।
हो हजुर, नेपालका लागि नेपाली भनेर चाहिँ भ्रष्टाचार विरोधी। अब त्यो त एकदम राम्रो हो नि। अहिले देशमा जता गयो भ्रष्टाचार छ, करप्सन छ, हेर्नुहोस्। अब त्यसकै लागि नियन्त्रण गर्न सकिन्छ कि हामी युवा मिलेर देशमा राम्रो कुरा चाहिँ विकसित गर्न सकिन्छ कि, सबैलाई सचेत गराउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँले अब त्यसरी बोल्नुभयो, त्यो त गलत होइन नि।
हजुर,
त्यस्तोलाई त अब त्यस्तो कुरा काम गर्दा त अब सरकारले त्यस्तो गर्छ।
भनेपछि सरकारले चाहिँ हामीले अराजकलाई तह लगाएको भन्ने बहानामा एउटा इमान्दार कर्तव्यनिष्ठ मान्छेलाई चाहिँ हातपात गर्यो, तपाईँको भनाइ हो।
हजुर, त्यो हो हो हो। अहिलेको सरकार त के चाहन्छ भने भ्रष्टाचार होस्, देश लुट्न पाइयोस्, देश बर्बाद होस्, 80 लाख युवा विदेशमा छन् उहाँहरूलाई जस्ताको तस्तै होस्, त्यहीँ थन्किनु परोस्, बाँकी अझै पनि देशको युवाहरू बाहिरै जाओस्, यहाँ चाहिँ हामीले मात्रै राज गर्न पाओस् भने जस्तो चाहिँ उहाँहरूको
हजुर हजुर, राजा आएपछि कोही देश विदेश जान पाउँदैनन्, यहीँ के अरे जाँदैनन्, जान चाहिँ के अरे हुन्छ नि, विदेश जाने चाहिँ एउटा वातावरण बन्दैन।
होइन। त्यो होइन, त्यस्तो बन्दैनै भन्न पनि सकिँदैन होइन।
हजुर
अब जे होस् अहिलेको भन्दा अलिकति व्यवस्था चेन्ज भएर अलि राम्रो भयो भने त यहीँ अब केही गर्ने वातावरण मिल्यो भने त अब युवाहरू बाहिर जान कम होला।
हजुर
अब त्यो भनेको आफ्नो ठाउँमा छ होइन। कोहीलाई अब बाहिरकै अब चाख मोह भइसकेको हुन्छ कि कमाइ हेरेर हुन्छ नि, उहाँहरूको अब रुचि अब उतै बस्ने पनि हुनसक्छ, के हुन्छ अब भन्दा पनि सबैजना जानै पर्ने बाध्यता त नहोला नि भने जस्तो।
हजुर हजुर, भनेपछि तपाईँको एउटा यो धारणा जस्तो राजा आएपछि व्यवस्था परिवर्तन हुन्छ, जुन व्यवस्थामा हाम्रा नेपालीहरू विदेश गएर मर्न पर्दैन होइन, विदेश गएर घोटिनु पर्दैन, आफ्नो परिश्रम कसैलाई खुवाउनु पर्दैन भन्ने भयो।
हजुर हजुर, मर्न नपर्ला, मर्न चाहिँ पर्दैन, त्यही पर्दैन पर्दैन हो।
अब तपाईँ राजा ल्याउने भनेर अभियानमा त जोडिनु भएको छ, कहिलेसम्म फर्काउनुहुन्छ तपाईँ राजा?
हजुर, अब कहिले
तपाईँहरूको निश्चित लक्ष्य चाहिँ यति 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 यो समय यति भन्ने चाहिँ एउटा टार्गेट त होला नि।
कस्तो छ भने हाम्रो चाहिँ 76 साललाई नै राज संस्था पुनर्स्थापनाको वर्ष भनेर चाहिँ भन्दै हिँडेका छौँ होइन।
हजुर हजुर,
तर त्यो सम्भवै हुन्छ भन्ने पनि छैन, नसकेला होइन। एक वर्ष
कसरी सम्भव हुँदैन त? फेरि तपाईँहरू लाग्नु भएको छ 75वटा जिल्लामा चाहिँ तपाईँहरूको चाहिँ अभियन्ताहरू छन् भन्नुहुन्छ, त्यत्रो अभियन्ता हुँदा हुँदै पनि असम्भव भन्ने हुन्छ र?
होइन, यस्तो हुन्छ होइन, यस्तो हुन्छ। कस्तो भन्दा हामीले त लागेर त हिँडेका छौँ नि, 76 सालमै हामी राज संस्था पुनर्स्थापना गर्छौँ भनेर यो वर्षलाई चाहिँ हाम्रो राज संस्था पुनर्स्थापना वर्ष हामीले भनेरै हिँडेका पनि छौँ।
हजुर हजुर
तर हाम्रो चाहिँ के हुनुपर्छ भने सबै जनतालाई चाहिँ बुझाउन सक्नुपर्छ।
हजुर
जनताले त ल्याउने, हामी अभियानमा लाग्नेले मात्रै त कसरी ल्याउन सकिन्छ र?
हजुर, भनेपछि
राजा आउन चाहने होइन कि त जनताले राजा ल्याउन चाहनु पर्यो कि।
राजाले मात्रै चाहेर होइन कि जनताले चाहेर राजा।
मेन भने त देशको सबैभन्दा शक्ति भनेको त जनता हो नि।
हजुर हजुर
जनताले चाहे के हुँदैन, त्यो हो कि खास। जनताले चाहनु पर्यो, राजा आफसे आफ त्यसरी आउन सकिन्छ, ल्याउन सकिन्छ।
हजुर, भनेपछि तपाईँहरूले अभियान यसरी लगाउनु भएको छ।
हो, हाम्रो चाहिँ अभियान चाहिँ अब यहाँ नेपालमा मात्रै केन्द्रित नभएर हामीले देश विदेशमा समेत पनि टी सर्टहरू वितरण गरेर उहाँ पनि हाम्रो चाहिँ प्रवासी नेपालीहरूको सङ्गठन बनाउन विस्तार गरिरहेछौँ।
भनेपछि होइन, मैले पनि देख्छु फेसबुकहरूमा यसो हेर्छु राजा रानी अङ्कित तस्बिर, यो उनीहरूले मागेर उहाँहरूले मागेर पठाउनु भएको कि जबरजस्ती तैँले लाउनुपर्छ भनेर दिए, खास यो चाहिँ बताइदिनुहोस् न।
होइन, त्यस्तो हामी अब कसैलाई पनि जबरजस्ती चाहिँ गर्दैनौँ होइन।
हजुर हजुर
अब आफ्नो इच्छाले, स्वेच्छाले अहिलेको व्यवस्थासँग जो रुष्ट छन् नि उहाँहरूले चाहिँ अब आफै चाहनुहुन्छ कि हामीलाई पनि, हामी पनि हामीलाई नै आबद्ध गराउनुहोस्, कसरी सकिन्छ, हामीलाई, हामी यस्तो ठाउँमा छौँ, यहाँ छौँ, कुन आधारले तपाईँहरूले पठाउन सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, कति पर्छ, हामी बरु जति परेको तिर्न तयार छौँ भन्ने हिसाबले कुरा गर्नुहुन्छ।
हजुर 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 हजुर।
अनि त्यो भएपछि मात्र हामीले पठाउने हो।
अनि मैले अर्को कुरा पनि जोड्न चाहेँ, अब आर्थिक पाटोको पनि कुरा आउँछ यसमा, टी सर्टहरू छाप्नको लागि यो संस्था अभियन्ताहरू त तपाईँहरू हुनुहुन्छ, अभियान तपाईँहरूले चलाइरहनु भएको छ, आर्थिक चाहिँ कसले हेर्छ तपाईँको, यो कसले कोबाट सञ्चालित हुन्छ तपाईँहरू?
हजुर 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 हजुर। हाम्रो कोबाट सञ्चालित भन्दा पनि हामी आफै आफै साथीभाइहरू जो छन् नि, एउटा टिम छ हाम्रो।
हजुर हजुर, एउटा टी सर्ट यत्रो लाखौँ जनतालाई पुऱ्यायो भन्नुहुन्छ, लाखौँ जनतालाई टी सर्ट पुऱ्याउनलाई त त्यो टी सर्ट छाप्ने पऱ्यो, टी सर्ट छाप्ने पैसा चाहिँ तपाईँहरूलाई कहाँबाट आउँछ?
यस्तो हाम्रो टिम छ नि, जो हाम्रो अहिले जुन एउटा टिम छ वर्किङ, हामी एकदम यसमा केन्द्रित भएर लागिरहेछौँ नि जति।
हजुर हजुर
अनि हामीहरूको चाहिँ आफ्नो आफ्नै छुट्टै व्यापार बिजनेस पनि छ, सानोतिनो काम गर्छौँ, कोही अब छुट्टै कोहीले केही काम गरे होला, कोहीले केही काम गरे होला, त्यस्तै गरी हामी आफू आफैबाट सङ्कलन गरेर चाहिँ गरिरहेको हुन्छौँ।
हजुर हजुर
अनि कतिले चाहिँ हामी सहयोग गर्न चाहन्छौँ भनेर पनि कोहीले 200, 500, 300, 100 त्यसरी 20-25वटा त्यसरी दिनेहरू पनि हुनुहुन्छ, दाताहरू नि हुनुहुन्छ।
हजुर। भनेपछि त्यतिवटा टी सर्ट छाप्नुको लागि ल यतिवटा टी सर्टको लागि म सहयोग गर्छु भनेर गर्नेहरू पनि।
हजुर, सहयोग गर्ने दाताहरू नि हुनुहुन्छ,
तपाईँहरूलाई विश्वास छ राज संस्था जहिले भए नि ढिलो चाँडो पुनर्स्थापना हुन्छ
त्यो हुन्छ नै।
होइन? तपाईँहरू लागि पनि रहनु भएको छ, तपाईँहरूको यो विश्वास पनि छ।
हजुर, हामी लागिरहेछौँ, हामी चाहिँ पूर्ण विश्वासले लागिरहेको हो।
हजुर
अब ठिक छ, माओवादीहरूले पनि त अहिले हामीले यसरी राज्य परिवर्तन गऱ्यौँ, सत्ता परिवर्तन गऱ्यौँ भनेको छ, उनीहरू पनि 50जनाबाट लागेर हिँड्या हो, 10 वर्ष जनयुद्ध गरे। हामी त्यस्तो युद्ध गर्दैनौँ, हामी चाहिँ वैचारिक युद्ध गरेर विचारबाट
हजुर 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 हजुर। अनि राज संस्था आउन ल्याउने त भन्नुभयो, सम्भावना कसरी देख्नु भएको छ कि राजा आउँछन् राज संस्था फर्किन्छ भनेर? सम्भावना के छ त? राजा आउने नै भन्ने सम्भावना के छ?
आउने भन्दा पनि जनताले ल्याउने हो कि।
हजुर हजुर।
हामीले चाहिँ सबै जनतालाई
सम्भावना के देखिन्छ?
सम्भावना किन छैन, लागिहाल्छ नि।
जनता लाग्ला नि त।
अहिलेको व्यवस्थाबाट प्रति कति रुष्ट छन् त्यो त तपाईँ हामीले भोगेरै आएछौँ।
हजुर,
जता गए कर तिर्नुपर्छ, यता फर्के कर, होइन अहिले जस्तो त थिएन नि, त्यो बुझ्नु कि।
कर त पहिला पनि तिर्नु पर्थ्यो नि होइन? हजुर
अब जनतालाई चाहिँ कस्तो भइसक्यो भने यत्रो 600वटा राजा बनाउनु र उसको शाखा सन्तानलाई राजा मान्नुभन्दा एउटै राजा ठिक भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ अब बाहिर मात्र निक्लिन नसकेको हो।
हजुर हजुर हजुर।
व्यवस्थासँग, यो अहिलेको व्यवस्थासँग यति धेरै रुष्ट छन् नि।
रुष्ट छ। हजुर, धन्यवाद, तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो मौका कुराहरू राखिदिनु भयो, हाम्रा दर्शकहरूलाई छर्लङ्ग बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद, नमस्ते।